लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार सामान्य अङ्कले सकारात्मक बन्दै गर्दा बजारको कारोबार रकम 4 अर्बमा खुम्चिएको छ। समग्र बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 2.96 अङ्कले बढेर 2633.87 बिन्दुमा पुगेको छ। आजको बजारमा 4 अर्ब 34 करोड 32 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा जानकी फाइनेन्सको सेयर 22 करोड 24 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको आज 15 करोड बेसीको सेयर खरिद बिक्री भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाको सेयर सर्वाधिक बढेको देखिन्छ। यस कम्पनीको आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर बन्द भएको हो भने जानकी फाइनेन्स र डल्टी पावर कम्पनीको सेयर मूल्य 9% भन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा कुथेरी बुखरी स्मल हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको छ भने आरबिबी म्युचुअल फन्ड 2 को इकाइ मूल्य पनि 5.48% घटेर बन्द भएको हो। आजको बजारमा कारोबारमा आएका 13वटा उपसमूह मध्ये घटबढ हुनेमा आज मिश्रित देखिएको छ। बढ्ने मध्येमा आज ब्याङ्किङ, व्यापार, होटल तथा tourism, hydro power, finance, micro finance, जीवन बिमा र अन्य उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने उत्पादन तथा प्रशोधन, जीवन बिमा, विकास ब्याङ्क उपसमूहको परिसूचक नकारात्मक देखिएको छ भने लगानी उपसमूहको परिसूचक पनि नकारात्मक रहेको देखिन्छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 68 अर्ब 80 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार सूचक निरन्तर रूपमा घट्दै गरेको छ। यो घट्दो बजारमा लगानीकर्ताहरूको मनोभावना बलियो हुन नसक्दा बजारको स्थिति चाहिँ कमजोर देखिएको हो भने लगानीकर्ताहरूको मनोभावना बजार बढ्ने छ र अब बढ्ने हो भन्ने लाग्न छोडेको अवस्था छ भने केही लगानीकर्ताहरू पछि हटेको स्थिति छ। यो अवस्था कसरी सिर्जना भयो, के भयो भन्ने कुरा लगानीकर्ताहरूको चासोको विषय बने तापनि सूचकले चाहिँ बजार बढ्न नसकिराखेको स्थिति चाहिँ देखाइराखेको छ भने अनेक बहाना र पुष्ट हुन नसकेका अपुष्ट हल्लाहरूका पछाडि चाहिँ लगानीकर्ताहरू लाग्दा र बजारको सूचकले ती कुराहरूलाई चाहिँ विशेष महत्त्व दिँदाखेरिको अवस्थामा अहिलेको परिस्थिति सिर्जना भएको हुन सक्ने केही लगानीकर्ताहरूको बुझाइ छ भने बजारले जुन किसिमसित सुस्ताएको छ सोही अनुकूल फेरि पुनः बजारले एउटा गति समाउनेतर्फ लगानीकर्ताहरूको आशा भने अझै बाँकी नै रहेको देखिन्छ भने बजारको स्थिति जुन अवस्थाबाट अत्यन्तै कमजोर छ भन्ने जस्तो मानिन्छ, ठानिन्छ, सोही बिन्दुलाई चाहिँ बटम लगाएर बजारले फेरि गति समाउने अनुमान पनि लगानीकर्ताहरूको रहँदै आइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, एनएलजी इन्सुरेन्सको हकप्रदमा कहिलेसम्म आवेदन गर्न सकिन्छ? प्रश्न पुनः एकपटक, एनएलजी इन्सुरेन्सको हकप्रदमा कहिलेसम्म आवेदन गर्न सकिन्छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये हामीले एकजनालाई गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, अब हिजो 51 अङ्कको गिरावट पछाडि आज समय लिन खोजे जस्तो चाहिँ देखियो बजार। एकदमै बजारको अवस्था चाहिँ अलिकति कमजोर हो कि भन्ने जस्तो सङ्केत देखिँदै गर्दाखेरिको अवस्थालाई हामीले कसरी एनालाइसिस गर्न सकिन्छ?
होइन, अब हिजो एकदमै ठुलो फराकिलो अङ्कले बजार घटिसकेपछि सामान्य सुधार हुनु र सामान्य अङ्कले घट्नु त्यो बजारको स्वाभाविक नेचरको रूपमा हामीले हेर्नुपर्छ, होइन?
हजुर।
किन हिजो त्यति धेरै ठुलो फराकिलो अङ्कले घटिरहँदाखेरि आज थोरै बढेको अवस्था छ।
हजुर।
त्यो वृद्धि पनि कस्तो भनेदेखि वृद्धि गर्नको लागि वा वृद्धि बढाउनको लागि चाहिँ प्रयास गरेको जस्तो देखिन्छ, होइन? जस्तो आज दिनभरि जसो हामीले हेऱ्यौँ कि जुन स्टकहरूमा प्लेयरहरूले प्ले गरिरहेका छन् ती स्टकहरूको मूल्यलाई थेग्ने भरपुर प्रयास भइरहेको थियो, होइन?
हजुर।
किनभने एकदमै धेरै टेको राखिएको थियो र जसले गर्दाखेरि मूल्यहरूलाई तल जान दिएन। हुन त अब यस्तो पनि भयो कि हिजो अलि बेसरी घटेको भएर आज चाहिँ ठुल्ठुलो टेको देखिसकेपछि लगानीकर्ताहरूमा अलिकति कन्फिडेन्ट बढेको जस्तो देखियो। टेको राख्दा राख्दै पनि उनीहरूले सेयर खानु परेको स्थिति थिएन।
हजुर।
बाहिरकै लगानीकर्ताहरूले उनीहरूको भन्दा 10 पैसा 20 पैसा माथि राखेर चाहिँ दिनभरि नै टिकाइदिएको अवस्था छ। त्यसले गर्दा मात्रै बजार चाहिँ 20 अङ्कले घटिसकेको सुरुवातको समयमा घटेको बजार पछिल्लो समय टेकोले गर्दाखेरि चाहिँ त्यति धेरै ठुलो कम्पनीहरूमा चाहिँ प्रेसर आउन सकेन। हाई क्याप कम्पनीहरूमा पनि त्यस्तै खालका टेकाहरू थिए भनेदेखि हामीले लो क्याप कम्पनीहरूमा पनि देख्यौँ। र अब कारोबार रकमले हेर्दाखेरि चाहिँ तपाईँको त्यति धेरै सपोर्ट गरेको जस्तो मैले देख्दिनँ, होइन?
हजुर।
अब कारोबार रकम हुन त अब बजार चाहिँ बढ्दाखेरि कारोबार रकम बढेको राम्रो, तर बजार घट्दा कारोबार रकम बढेको नराम्रो। हिजो बजार त्यति ठुलो कारोबार रकम हिजो हुनुपर्थेन, त्यो नभएको भए सायद चाहिँ बजार आज अलि बढी बेसरी चाहिँ बढ्ने थियो, या भनौँ कारोबार रकम बढेको भए राम्रो। तर हिजो बजार घट्दाखेरि भन्दा आज बजार थोरै बढ्दाखेरि कारोबार रकम अझै कम छ।
हजुर।
त्यसले गर्दा पनि हामीले अस्ति नै पनि भनेको थियौँ, जुन बेला चाहिँ 45 अङ्कको वृद्धि भएको थियो, यो सेयर सप्लाई आएर पच्यो भने यस बजार अगाडि बढेर जान्छ, पच्न सकेन भने चाहिँ फेरि पनि यो पुल ब्याक नै हुन्छ, बाउन्स ब्याकको रूपमा हुँदैन भनेर भनेको थियौँ। ठ्याक्कै त्यही नै भयो नि त, होइन? त्यसले गर्दाखेरि अहिलेको यो सिचुएसनमा चाहिँ अलिकति गम्भीर हुनुपर्ने हो कि जस्तो चाहिँ मैले देख्छु है त।
हजुर, भनेपछि लगानीकर्ता अलिकति सचेत हुन पर्ने अवस्था चाहिँ देखिएको छ। केही समय बजारले त्यसो हो भने अलिकति के गति लिनलाई समय लिन्छ जस्तो सङ्केत गर्नुभयो नि तपाईँले त।
होइन, नेपालको मार्केटमा धेरै मानिसहरूले के भन्छन् भनेदेखि प्लेयरहरूले चाहिँ प्ले गर्छन्, खेलाउँछन्, सेयरहरू चाहिँ उतार चढाव गर्छन् भन्ने कुराहरू चाहिँ धेरै सुनिन्छ।
हजुर।
तर नेपालको सेयर बजारमा सबैभन्दा ठुलो प्लेयरको रूपमा चाहिँ मैले एनआरबीलाई देख्छु, नेपाल राष्ट्र ब्याङ्कलाई, होइन?
एनआरबी। हजुर हजुर।
उसको पोलिसी जस्तो ड्राइभ, जस्तो खालको पोलिसी आउँछ त्यही किसिमले मार्केट ड्राइभ गर्छ है। यो तपाईँले हेर्नुभयो भने थाहा हुन्छ कि जस्तो कि मौद्रिक नीति आउनुभन्दा पहिले जुलाईमा एक चरण चाहिँ स्टक मार्केट एकदम माथि उफ्रेर जान्छ। जब मौद्रिक नीतिले पोजिटिभ सङ्केत गर्छ तब थप बजार बढेर माथि उकासिन्छ।
हजुर।
तर जब मौद्रिक नीतिले चाहिँ सपोर्ट गर्दैन तब त्यहीँबाट चाहिँ बजार फेरि खस्कन सुरु गर्छ, होइन? र अब अनि अर्को के हुन्छ भने अर्को चाहिँ मोनिटरी पोलिसीको रिभ्यूहरूले पनि बडो इफेक्टिभ काम गर्छ स्टक मार्केटमा।
हजुर।
जस्तो कि अब फर्स्ट रिभ्यू चाहिँ कहिले आउँछ भनेदेखि डिसेम्बर लागेपछि फर्स्ट रिभ्यू आउँछ। जब पोलिसीमा चाहिँ अलिकति रिभ्यूमा फ्लेक्सिबिलिटी चाहिँ आयो भने डिसेम्बरमा पनि बजारले चाहिँ एक किसिमको हाइट फेरि बनाउँछ।
बट पोलिसीमा चाहिँ त्यति खास कुरा आएन भने अनि फेरि बजार त्यहीँबाट चाहिँ ब्याक हुन सुरु गर्छ होइन। किनभने डिसेम्बर लाग्दै गर्दाखेरि जुलाईको इफेक्ट पछाडि 2400मा झरेको बजार फेरि 2700मा पुगेको थियो र त्यसलाई फेरि डिसेम्बरलाई वेट गर्दै बजार त्यही बिन्दुमा फेरि फर्किएको थियो। बट पोलिसी चाहिँ 4 लाइनको भन्दा बढी नआएपछि अनि त्यहीँबाट चाहिँ ठुल्ठुला प्लेयरहरूले चाहिँ बुझिसकेका थिए कि अब बजारमा चाहिँ अप्ठ्यारो अवस्था छ, अब सेयर मूल्यहरू धान्नुपर्छ, थेग्नुपर्छ र त्यही पोजिसन चाहिँ उनीहरूले चाहिँ लिइराखेका छन्।
समय हजुर धान थेग्नुपर्छ।
अहिले पनि देखिन्छ उनीहरू जुन होल्डिङ गरेर बसेका छन् त्यो स्टकको प्राइसलाई चाहिँ भरसके थेग्ने प्रयास उनीहरूले अहिले गरिरहेका छन्। अब यो प्रभाव चाहिँ तपाईँको अब पुस लाग्दै गर्दा अब पुस को अब मसान्तको प्रेसर भन्ने अनि त्यसपछि ब्याज दरको प्रेसर अनि त्यसपछि कर तिर्नुपर्ने अरू क्षेत्रहरूबाट इन्कम भइराखेको छैन, मानिसहरूले अलिअलि बढेको जे भए पनि स्टकको प्राइस त बढेकै छ नि त। त्यसले गर्दाखेरि अब करको पैसा पनि यहीँबाट जुटाउनु पर्ने, ब्याजको पैसा पनि यहीँबाट जुटाउनु पर्ने र विविध कारणहरूले गर्दाखेरि सेलिङ प्रेसरहरू चाहिँ बढी देखिन सक्छ यो अवस्थामा। त्यसले गर्दाखेरि फेरि मैले यति भन्दै भन्दै गर्दाखेरि के भने तपाईँ चाहिँ अलिकति ब्याज जो गर्न अलि कठिनाइ छ भने तपाईँले अलिकति हेर्न पर्ने भयो, होइन ब्याज तिर्न तपाईँ सक्नुहुन्छ भने यो 10-15 दिन चाहिँ तपाईँले प्रेसर थेग्न सक्नुपर्छ।
हजुर
अब 8-10 दिनको प्रेसर चाहिँ तपाईँले थेग्न सक्नुभयो भने लगभग लगभग यो फिभर पनि सकिन्छ अनि फेरि एक्सपेक्टेसन सुरु हुन्छ, सेकेन्ड पोलिसीको रिभ्यूको कुराहरू आउन सुरु गर्छ अनि त्यस पछाडि फेरि बजारले चाहिँ फेरि एउटा मोमेन्टम क्रिएट गर्न सुरु गर्छ।
हजुर
त्यसले गर्दाखेरि अहिलेको सिचुएसनमा चाहिँ या त तपाईँ घाटामा हुनुहुन्छ भने तपाईँले होल्ड गरिराख्ने, नाफामा हुनुहुन्छ भने सेल आउट गरेर सुरक्षित भएर बस्ने।
हजुर, भनेपछि यो टाइम अवधिलाई चाहिँ अलिकति सजग भएर हेर्नु।
अब 10 देखि 12 दिन, किनभने पुसको मध्यसम्म पुग्नु पर्यो नि। पुसको मध्यसम्म पुग्दाखेरि लगभग लगभग हिजो भर्खरै पनि एकजना लगानीकर्तासँग कुरा गरेको थिएँ, अब पुसको इन्डलाई चाहिँ ब्याज दो गर्नको लागि पर्खिने भन्दा पनि फर्स्ट आवरमै पुसको पहिलो चरणमै चाहिँ सेयर बेच्ने क्रम चाहिँ अहिले सुरु भएको छ करको लागि ब्याजको लागि भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यिनै हो। अब के भनेदेखि पोलिसीले सपोर्ट गरेन, यतापट्टि चाहिँ अब तिर्नुपर्ने दायित्वहरू सिर्जना भइराखेकोले गर्दा सेलिङ प्रेसर चाहिँ बढिराखेको हो भन्नु पर्यो।
हजुर, सिर्जना भइरहेको छ। के भन्छ अब बजार अलिकति सरले निराश अवस्थामा छ, अलिकति सुस्ताइराखेको स्थितिमा चाहिँ लगानीकर्ता अलिकति अलि सचेत हुन जरुरी छ यो अवस्थालाई चाहिँ मध्यनजर गरेर भन्ने कुरा गर्दै गर्दाखेरि अब हामीले कस्ता कस्ता टेकाहरूलाई चाहिँ अझै आधार मान्ने हो, अबका के छ प्राविधिक रूपमा हामीले अलिकति ढुक्क र अलिकति सेक्युर भएर बजारमा चाहिँ होइन है यो यसले चाहिँ सकारात्मक इन्डिकेटर देखाइरहेको छ, के छ लगानीकर्ताहरूको मनोभावना जगाउने किसिमसितको अहिलेको यो नैराश्यतालाई चिर्ने केही सङ्केत देखिन्छ देखिँदैन, के हो यहाँ बजार?
यसमा त यस्तो छ, हामीले अस्ति मलाई जसो लाग्छ 6-7 कारोबार दिन अगाडि ट्रिपल टपको चाहिँ हामीले यहाँ जिकिर गरेका थियौँ है।
जिकिर गरेका थियौँ। हजुर
अनि ट्रिपल टपको जिकिर गर्दै गर्दाखेरि यसले चाहिँ अलिकति आत्तिन पर्ने स्थितिहरू देखाउन सक्छ। हामीले चाहिँ सर्टेन की लेभल्सहरू जस्तो कि हामीले नेकलाइनको कुराहरू गरेका थियौँ, त्यहाँ गएर चाहिँ तपाईँहरू चाहिँ अलर्ट रहनु पर्ने हुन्छ पनि भनेका थियौँ होइन।
हजुर
र त्यसै गरी जुन तलको पोइन्टहरूलाई चाहिँ एउटा ट्रेन्ड लाइन बनाउन सकिन्छ र त्यो ट्रेन्ड लाइनलाई ब्रेक गर्दाखेरि हामीले त्यहाँबाट यदि त्यहाँ ट्रेन्ड लाइन ब्रेक गर्दै गर्दाखेरि हामीले त्यही अनुसारको पोजिसन एक्जिक्युट गर्न सकेनौँ भने त्यही अनुसारको फेस गर्नुपर्ने कुराहरू पनि हामीले त्यतिखेर भनेका थियौँ।
हजुर हजुर
अब अहिले तपाईँ हेर्नुहुन्छ भने बजार चाहिँ ठ्याक्क तपाईँको नेक लाइनमै चाहिँ एउटा हिसाबले चाहिँ पछिल्लो 2-3 दिन चाहिँ तलमाथि गरिरहेछ। अस्ति तपाईँको हामीले छोटो उछाल आउँछ, छोटो एउटा बाउन्स ब्याक आउँछ भनेको बवालै उछाल आयो।
हजुर टिकेन।
त्यसको भोलिपल्ट चाहिँ तपाईँको 50कै एराउन्डमा चाहिँ तपाईँको चाहिँ मार्केट डाउन गयो र आज चाहिँ तपाईँको चाहिँ यो अहिले डोजी क्यान्डल हामीले फर्मेसन भएको देखिरहेको छौँ होइन। कुरा चाहिँ के भन्दाखेरि तपाईँको यो जुन ट्रिपल टप प्याटर्न एउटा जुन छ नि, पछिल्लो समय हामीले जुन क्लासिक टेक्निकल एनालिस्टहरू भनेर आउँछौँ, उहाँहरूले चाहिँ यो प्याटर्नहरू एनालाइसिस गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि यो प्याटर्नको चाहिँ अब मोटिभ के छ त, यो प्याटर्नको अब टार्गेट के छ त होइन, यो प्याटर्न चाहिँ कस्तो अवस्थामा गयो भने चाहिँ भ्यालिड हुन्छ त, त्यो कुराहरू चाहिँ उहाँहरूले अलरेडी नै हेरिरहनु भएको अवस्था हुन्छ क्या। अब तपाईँको अहिले जुन नेक लाइन त तपाईँको हिजोकै कारोबार दिनले चाहिँ तपाईँको ब्रेक गरेको हो र हिजोको कारोबार दिनले ब्रेक गर्दै गर्दाखेरि इन्ट्राडेमा चाहिँ त्यो जुन एकदमै एक्टिभ ट्रेडर्स भनौँ न, उहाँहरू चाहिँ तपाईँको हिजै लगभग लगभग इन हुनुभयो होला क्या। र त्यसको फलस्वरूप पनि आज हामीले मार्केट चाहिँ त्यति साह्रो फल पनि नभएको र त्यति साह्रो हाई पनि नगएको हामीले देखिरहेको छौँ। एउटा जस्ट टिकाउन खोजेको बजार होइन।
तपाईँको चाहिँ ट्रिपल टपको अब हामीले मोटिभ नै तल देखिरहेका छौँ र नेकलाइनलाई ब्रेक गर्दाखेरि एउटा रिट्रेसको कुरा गरिरहेको छौँ भने त्यो हिजोको दिनमा जुन एक्टिभ ट्रेडर चाहिँ इन हुनुभएको थियो नि, उहाँहरूले चाहिँ यही रिट्रेसमेन्टलाई चाहिँ एउटा क्यास गरौँ न त भन्ने हो क्या। अब मैले अघि ट्रिपल टपको जिकिर फेरि पनि किन गरेको भन्दाखेरि त्यहाँ चाहिँ के कुराले रिलेट गर्न खोजेको भन्दाखेरि हामीले ट्रिपल टप जिकिर गर्दै गर्दाखेरि यदि त्यो प्याटर्न भ्यालिड हुँदै गर्दाखेरि हामी त्यहाँ एक्जिट गरेर चाहिँ बस्न सकेनौँ क्या। कतिपय मान्छेको चाहिँ इमोसनली गर्दाखेरि चाहिँ एक्जिट हुन सक्नु भएन, तर केही व्यक्तिहरू यस्तो हुनुहुन्छ उहाँहरूले चाहिँ एक्जिट गरेर क्यासमा बस्नुभएको छ र अहिलेको समयमा चाहिँ उहाँहरू डराउनु पर्ने स्थिति छैन। अब अहिले पनि ठ्याक्कै तपाईँको के भने अब आज हाम्रो यो एउटा जुन डोजी फर्मेसन भएको छ, भोलि तपाईँहरूले सानो बाउन्स अभियसली देख्न सक्नुहुन्छ र त्यहाँ चाहिँ तपाईँको बुलिस क्यान्डल पनि देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
तर भोलि बुलिस क्यान्डल देखिँदैमा हामी भनौँ न एकदमै एग्रेसिभ भएर छिर्ने होइन कि त्यो चाहिँ टिकाउ रहन्छ कि रहँदैन त्यो चाहिँ हेर्न पर्छ। हजुरले अघि के लेभलको कुरा सुन्नुभयो, यसरी रिलेट गर्दै आउँदाखेरि भोलिको जुन एउटा हामीले बुलिस प्रवृत्तिको बजार देख्न सक्छौँ सम्भवतः है, भोलिको जुन बुलिस बजार चाहिँ हामीले देख्न सक्छौँ त्यहाँ चाहिँ यदि मार्केटले चाहिँ तपाईँको 2680 भनौँ न अब अहिलेको यो इन्डेक्सभन्दा प्लस माइनस तपाईँको प्लस 50 भन्दा माथि चाहिँ तपाईँको सस्टेन हुन सक्छ कि सक्दैन त।
हजुर हजुर।
यदि त्यो चिज हेरेर त्यहाँ चाहिँ यदि सस्टेन हुन सक्यो भने तपाईँको अहिलेको यो नेकलाइनबाट चाहिँ माथि जान पनि सक्छ। तर फेरि अर्को कुरा यो भनिरहँदाखेरि अर्को कुरा चाहिँ के हो भने यो ट्रिपल टपको प्याटर्न यस्तो छ कि सर होइन, नेकलाइनलाई जब ब्रेक गर्छ नि, ब्रेक गरिसके पछाडि एउटा रिट्रेसमेन्ट चाहिँ आउँछ, तर त्यो चाहिँ दिगो रहँदैन भनिन्छ क्या। किनभने त्यहाँ त बारम्बार त्यो हिजोको दिनमा चाहिँ सपोर्ट क्षेत्र थियो, सपोर्ट एरिया थियो त्यो जोन हाम्रो नेकलाइन भनिरहेको छौँ। तपाईँको योभन्दा अगाडि पनि तपाईँको 2660 2640को हाराहारीबाट बजार फर्केर फेरि 2700 पुगेर फेरि तल झरेर फेरि 2700 त्यसरी गरिरहेको हो नि त। हिजोको दिनमा यही पोइन्टलाई चाहिँ टेक्का बनाइरहेको थियो, अहिले चाहिँ यही पोइन्टले चाहिँ यही जोनले चाहिँ एउटा रेजिस्टेन्सको रूपमा चाहिँ के भन्छ ऊ रियाक्ट गर्ने हुन्छ क्या। सो यतिखेर चाहिँ अब हामीले चाहिँ यसलाई एउटा रेजिस्टेन्सको रूपमा लिइरहेको छौँ अहिलेको यो नेकलाइनको जोनलाई। यो नेकलाइनको जोन भनेको तपाईँको ठ्याक्क हाम्रो 2600देखि 2620 30को हाराहारी। आज पनि तपाईँको बजार भन्नुहुन्छ भने 2610भन्दा तल जान सकेन। हामी चाहिँ अब भन्न त नमिल्ने 2600को एक्सपेक्ट गरेर आएको थियो, तर 2610बाटै माथि गएर चाहिँ एउटा बजार थेक्ने प्रयास चाहिँ गरेको छ ट्रेडरहरूले होइन।
हजुर।
यो अहिलेको नेकलाइन जुन हामीले भर्खर भन्यौँ 2620को एराउन्डको यो नेकलाइन चाहिँ एउटा रेजिस्टेन्सको रूपमा काम गर्छ भनेका छौँ।
भनेपछि भोलि एउटा अब हामीले सम्भवतः एउटा बुलिस क्यान्डल हामीले बजारमा देखिसके पछाडि त्यसलाई भ्यालिड हुनको लागि पर्सिको बजार पनि पोजिटिभ नै रहन पर्यो।
हजुर हजुर, अभियसली होइन। अब आउने आगामी कारोबार दिनहरू पनि पोजिटिभ रहन पऱ्यो क्या। त्यसको लागि चाहिँ अब भोलिको क्यान्डलमा चाहिँ हामीले कसरी ट्रिट गर्न सक्छौँ। अब आजसम्म हामी जुन स्थितिमा छौँ, जुन मनसायमा छौँ, अहिले भनौँ न हामी अस्ति पनि हाम्रो एउटा पोडकास्टमा एउटा सरले आएर राम्रै कुराहरू गर्नुभएको छ। यो समय भनेको यस्तो डिभास्टेटेड समय हो कि यतिखेर धेरै फ्रस्ट्रेट भइन्छ होइन। यतिखेर चाहिँ हामीसँग फियर पनि धेरै हुन्छ। अब भनौँ न तपाईँको बजारमा नि विभिन्न रुमर्सहरू, हल्लाहरू, अब भनौँ अफिसियल्ली एनाउन्स नभएसम्म त हामीले रुमर्स नै भनौँ, चाहे त्यो पोलिटिकल चेन्जेसको कुराहरू भनौँ होइन, या अरू कुनै एबिसी कुराहरू चाहिँ नि तपाईँको अस्ति हिजो भर्खर पनि एउटा न्युज आयो नि, ठुलो खेलाडीहरूको चाहिँ उ त्यो भयो। अब हामीले त्यसलाई अफिसियल्ली उ नहुँदासम्म हामीले त्यसलाई रुमर नै भनौँ होइन।
हजुर।
यस्तो यस्तो कारणले गर्दाखेरि जुन अहिले फियर क्रिएट भइरहेको छ नि, यो फियरमा चाहिँ फियर क्रिएट भइरहेछ ट्रेडरहरूमा चाहिँ, र यो फियरको कारणले गर्दाखेरि पनि मान्छेहरू मजाले छिर्न सकिरहेको छैन। अब भन्ने हो भने त हामीले योभन्दा अगाडि यही 2600को एराउन्डमा त धेरै राम्रोसँग चाहिँ सपोर्ट देखेको क्षेत्र हो नि त। हिजोको दिनमा चाहिँ त्यो इन्स्टिट्युसनल इन्भेस्टर्स जो चाहिँ अब बजारलाई चाहिँ एउटा चलायमान राख्न चाहिँ आउनुहुन्छ र डिसेम्बरमा चाहिँ त्यो डिसेम्बरको चाहिँ सिजनल इन्भेस्टरहरू चाहिँ जुन आउने भन्ने भएको थियो, अहिलेको बजारमा भोल्युम हेर्दाखेरि त्यो देखिरहेको छ त छैन।
ट्रेडर हजुर। छैन छैन।
तर हामीले हेर्छौँ भने अब तपाईँको हाई क्याप कम्पनी र मिड क्याप कम्पनी जसले चाहिँ बजारलाई एउटा राम्रो वेमा माथि लान सक्छ, इम्प्याक्ट पार्न सक्छ, र अथवा भनौँ हामी यदि इन भयौँ भने भोलि रिस्क पनि धेरै नहुने भन्ने केसमा चाहिँ त्यहाँ चाहिँ एकुमुलेसन छ, जुन हामीले हिजोको दिनमा पनि भन्दै आएको र अहिलेको पनि हामी त्यही नै भन्छौँ। त्यो सेक्टरहरूमा चाहिँ एउटा लेभलको चाहिँ एकुमुलेसन छ, तर बजारले थप एउटा राम्रो गति समाउनलाई चाहिँ सर्टेन ऊ चाहिँ हेर्छ नै, पर्खिन्छ नै।
पर्खेर केही कन्फर्मेसन चाहिँ पर्खेरै बस्नुभयो। सर अब यो के होला, अब यो सिजनल हामीले बढाइ हुने बजारमा सिजनल त्यो सिजन सुरु हुने भन्ने कुराहरू चाहिँ गर्यो, तर यो खासमा यस्तो स्थिति बनेको छ कि ब्याजदर पनि घटेको छ, तरलता झन थुप्रिएको स्थिति छ। अब यस्तो अवस्थामा पनि किन बजारले चाहिँ ती कुराहरूलाई चाहिँ प्रतिक्रिया नजनाइकन अन्य हल्ला जुन पुष्ट नभएका विषयवस्तुको पछि चाहिँ बजार किन लागेको छ कि के छ सर, यो के होला यो?
होइन, यो मास साइकोलोजीले नै स्टक मार्केटलाई ड्राइभ गर्ने भएको हुनाले चाहिँ विशेष गरी मैले अघि भने फर्स्ट प्लेयर अब उसले डाइरेक्टली प्ले त गर्दैन, तर स्टक मार्केटको उसको पोलिसीले चाहिँ इफेक्ट देखाउँछ स्टक मार्केटमा, हामीले देखिरहेछौँ विगतदेखि अहिलेसम्म होइन। एउटा त त्यो भइहाल्यो। अनि अर्को कुरा चाहिँ जस्तो के भयो भनेदेखि अब अहिले हेर्दाखेरि तपाईँको अहिलेसम्मकै स्टक मार्केटलाई ब्याङ्क वित्तीय संस्थाले सपोर्ट गरेको सबैभन्दा बढी सपोर्ट गरेको समय भनेको यही हो, किनभने 1 खर्बभन्दा बढी मार्जिन प्रवृत्तिको कर्जा चाहिँ बजारमा छ होइन।
बजारमा छ।
बट के भयो भनेदेखि स्टक मार्केटलाई ब्याङ्क वित्तीय संस्थाले यति धेरै सपोर्ट गर्दाखेरि पनि स्टक मार्केट माथि बढ्न सकेन। कारण के भनेदेखि मानिसहरूलाई हाई क्याप कम्पनी र फन्डामेन्टल स्ट्रङ कम्पनीहरूप्रतिको ट्रस्ट नै कम हुँदै गयो कि होइन। ती कम्पनीहरू किनभने ब्याङ्क वित्तीय संस्थाले त ती त्यस्ता कम्पनीलाई मात्रै इन्भेस्टमेन्ट गर्छ, जति पनि पैसा आइराखेको छ ती कम्पनीमा आइराखेको छ, तर त्यो कम्पनीमा आइराखे अनुसारको डिमान्ड चाहिँ मार्केटमा चाहिँ हाई क्याप कम्पनीहरूमा चाहिँ हुन सकिराखेको छैन। हाई क्याप कम्पनीहरूमा चाहिँ राम्रा कम्पनीहरूमा चाहिँ डिमान्ड नआउँदाखेरि सूचक चाहिँ अलिकति फराकिलो अङ्कले बढेर माथि जान सक्दैन। जति पनि आइराखेको छ कन्ज्युमर रिटेलरहरूको लो क्याप नन फन्डामेन्टल कम्पनीहरूमा मात्रै प्राय डिसेम्बरको इफेक्ट पनि तिनै कम्पनीहरूमा देखियो होइन, किनकि योभन्दा अगाडि बनाएको अल टाइम हाइपको रेकर्ड चाहिँ कतिवटा कम्पनीले पछिल्लो डिसेम्बरमै ब्रेक गरे होइन, ब्रेक गरे low cap non fundamental, but fundamental कम्पनीहरूमा चाहिँ त्यो इफेक्टहरू देखिएन।
हजुर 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 हजुर
तथापि 2400मा झर्दाखेरिको अवस्थाभन्दा अहिले राम्रै पोजिसनमा ती कम्पनीहरू पनि छन्, अहिले पनि तल झरिसकेको अवस्था छैन। तर फेरि पनि के भनेदेखि वेट अब हुँदै स्टक मार्केटले जहिले पनि आउने दिनको प्रेडिक्ट गर्छ, प्रेडिक्ट गर्दा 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 जुन प्रेडिक्ट गर्दै अनुमान लगाउँदै वा त्यो अब आउँछ भनेर चाहिँ इन्भेस्टमेन्ट गरिराखेको जुन इन्भेस्टमेन्ट भइराखेको थियो, तर अब त्यस अनुकूल नहुने अवस्था त्यस्ता खालका नीतिहरू आइसकेपछि चाहिँ अनि त्यसपछि मनोबल एक्कासी खस्किन्छ र खस्केपछि त केही समय त फेरि मनोबल बढ्न पनि टाइम लाग्छ नि त। त्यसले गर्दाखेरि पनि यो समय त्यस्तो देखिएको हो। तर अब स्टक मार्केटमा यति धेरै पैसाहरू आइराखेको छ, त्यो हिसाबले हेर्दाखेरि स्वाट्टै पहिलेको जस्तो चाहिँ अब 1800मै झर्ने या 2000-2200कै तलमाथि गर्ने सिचुएसन आउँछ जस्तो चाहिँ मलाई लाग्दैन होइन। तर के भनेदेखि अहिले पनि कारोबार रकम 4 अर्बभन्दा बढी छ, त्यसले गर्दाखेरि पनि स्टकको प्राय फेरि पनि बौरिन्छ, बौरिनलाई तर त अलिकति थोरै अहिलेको समयमा चाहिँ टाइम लाग्छ।
हजुर, अब हिजोको ठुलो अङ्कको गिरावटले चाहिँ अब एउटा अस्वाभाविक जस्तो देखायो। आज अलिकति टिक्नको लागि कमजोर प्रयास भए तापनि बजार चाहिँ अब निरन्तर रूपमा घटिरहेको छ भन्ने कुरालाई पनि अब मान्यता चाहिँ दिनु भएन होइन?
हाम्रो प्रेडिक्सन गलत होस्, म त त्यही चाहन्छु
हजुर।
हजुर
होइन। अब हामीले गरेको प्रेडिक्सन गलत होस् र बजार नघटोस्, बजार बढेकै राम्रो र बढेकै देख्न पाइयोस् होइन।
हजुर।
बट अब हामी गलत हौँ भन्ने हामी प्रे गर्छौँ यहाँबाट।
यहाँनिर अलिकति गम्भीर कुरा भएको छ। लगानीकर्ताहरूले हेर्दाखेरि अहिलेको अवस्थामा दुविधापूर्ण स्थितिमा घट्दाखेरि धेरै घटिसक्यो। अब एकै दिन 51 अङ्कले घट्दा अर्को दिन कमजोर अवस्थामा रहँदा सेक्टर वाइज हेर्दा आज झन्डै झन्डै 117वटा कम्पनीको सेयर मूल्य घटेको स्थिति छ भने कारोबारमा आएका पनि त्यही अनुसार देखिएको छ।
117 घट्यो, 117कै
अब
117 बढ्यो।
बढ्यो।
बढेको छ, अब 17-17 नै देखिएको छ। अब यो कस्तो 17 चाहिँ पर्ने हो बजारमा भन्ने कुरा पनि हुँदै गर्दाखेरिको अवस्थामा अब यो मनोभावना अलिकति जगाउने कुरा चाहिँ के कस्ता कुराहरूले चाहिँ लगानीकर्ताको त्यो अहिलेको जुन यो बजारमा चाहिँ होइन है माहौल चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने चाहिँ कसले बनाउँछ होला?
अब हेर्नुहोस्, यो सेयर बजार भनेको छ नि, वास्तवमा सेयर बजारमा क्षणिक कमाइ चाहिँ कमाइ होइन क्या, तर हामी अहिले रमाइरहेछौँ 72 घन्टेको क्षणिक कमाइमा।
हजुर,
यत्रो विश्वले मानेको सिद्धान्तहरू, फन्डामेन्टल तपाईँको चाहिँ भ्यालु इन्भेस्टिङ भन्ने कुराहरू यी गलत होलान् र होइन?
हजुर,
तपाईँको किन चाहिँ भ्यालु इन्भेस्टिङकै कुराहरूलाई अगाडि सारे होला नि त तिनीहरूले? सकिन्थ्यो होला त नन फन्डामेन्टलमै खेलौँ भाइ, कर्नरिङ गरौँ, अगाडि बढाउँ होइन? किन चाहिँ भ्यालु इन्भेस्टिङलाई नै हामीले भनौँ न, कतै गएर तपाईँले प्राविधिक या आधारभूत विश्लेषणको तालिम लिन जानुहुन्छ भने पनि त्यहाँ फेयर भ्यालुकै कुरा गरिन्छ, भ्यालु इन्भेस्टिङकै कुरा गरिन्छ। किन गरिन्छ भन्दाखेरि त्यहाँ चाहिँ रिस्कलाई एकदमै मिनिमाइज गर्न सकिन्छ भने तपाईँ प्रफिटलाई चाहिँ एउटा म्याक्सिमाइज लेभलमा चाहिँ तपाईँले लान सक्नुहुन्छ। अब जस्तै कि तपाईँको अस्ति जुन 1900 2000 2200को एराउन्डमा चाहिँ जुन बजार थियो र त्यहाँबाट बजार बढ्दै गर्दाखेरि चाहिँ सबैभन्दा बढी सपोर्ट कसले गरेको थियो त? यही ब्याङ्कहरूले गरेका थिए, जुन चाहिँ हाई क्याप कम्पनीहरू थियो र फन्डामेन्टली गुड साउन्ड थिए।
हजुर।
तपाईँको भनौँ न छोटो समयको अन्तरालमा लगभग 1-1.5 वर्षको अन्तरालमा चाहिँ उनीहरूको कमाइ नहुन सकेको होला अथवा त्यहाँ सर्टेन रिकभरीहरू हुन नसकेको होला, तर तिनीहरू त तपाईँको हिजोको दिनदेखि एउटा कहलिएको एउटा राम्रो फन्डामेन्टलको चाहिँ स्टक्सहरू हो नि त होइन। तपाईँको चाहिँ विगत त राम्रो भएको स्टक्सहरू हो। अहिले क्षणिक समयमा 1-1.5 वर्षमा चाहिँ उनीहरूको चाहिँ फन्डामेन्टलमा चाहिँ केही तलमाथि भयो होला, तर यो सधैँ यस्तै होला त होइन।
हजुर।
अब जस्तै कि यो हामीले यसलाई अझ पनि फन्डामेन्टल्ली राम्रो कम्पनीहरू भनेर राखिरहेका छौँ भने यिनीहरू अभियसली बिस्तारै राम्रो पनि हुन सक्छन् होइन। कुरा के रह्यो भन्दाखेरि हजुरले चाहिँ तपाईँको बजारलाई चाहिँ अहिले कस्तो हिसाबले हेर्ने के गर्ने अब भन्ने कुरा गर्दाखेरि चाहिँ अहिलेको बजारमा पनि हामी चाहिँ तपाईँको फन्डामेन्टलतिर नै बढी फोकस हुनुपर्छ क्या है। अब हामी चाहिँ आज किनेको सेयर चाहिँ 3 दिन पछाडि खातामा आउँदाखेरि प्रफिटमा आयो र हामीले त्यतिखेर सेल गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको त्यति धेरै एउटा हामीले भनौँ न एउटा मोटिभ नराखिकन जस्ट छोटो समयमा पैसा कमाऊँ भन्ने एउटा मोटिभ छ। कमसेकम हाम्रो सेयर बजारमा मोटिभ भनेको चाहिँ अलिकति लामो समयमा, मैले चाहिँ आज अस्ति पनि एकचोटि भनेको कुरा हो, आज चाहिँ मैले एक्स इन्भेस्ट गर्दैछु भने मैले मेरो अबको 5 वर्ष पछाडि या 10 वर्ष पछाडि मैले कतिमा देख्ने, त्यसलाई मैले कसरी कम्पाउन्डिङ गर्दै लाने। अब तपाईँको ब्याङ्कमा हाल्यो भने त्यस्तै अहिलेको हिसाबमा हेर्ने हो भने 7-8% मात्र रिटर्न आउँछ, त्यो पनि पर एनम होइन, पर एनम।
आउँदैन।
तर तपाईँको चाहिँ इयरलीमा चाहिँ तपाईँले 10-15 भन्दा माथि लिन सक्नुभयो भने जुन लाभांशको कुरा गर्छौँ अथवा क्यास डिभिडेन्डको कुरा गर्छौँ होइन, त्यसरी पनि हेर्दाखेरि त राम्रो कम्पनी त यही फन्डामेन्टल कम्पनी हो नि त। अब भोलि बजारलाई इम्प्याक्ट दिने पनि यही फन्डामेन्टल कम्पनी हो। सो यही फन्डामेन्टल कम्पनीहरूलाई चाहिँ तपाईँले राम्रोसँग एनालाइसिस गरेर अहिले त तपाईँको कतिपय फन्डामेन्टल कम्पनीहरू भनेको एकदमै भनौँ न ओभर भ्यालुड र अन्डर भ्यालुड भन्ने कुरा त बजारमा यो टेक्निकली चाहिँ हामी खासै पनि यकिन गर्न सक्दैनौँ, किनभने कुन प्राइसलाई तल भन्ने कुन प्राइसलाई हाई भन्ने होइन। तर ब्याङ्कका तपाईँको जुन यो फन्डामेन्टली गुड साउन्ड भएको कम्पनीहरूको प्राइस हेर्नुहुन्छ भने चाहिँ तपाईँको त्यति साह्रो घटेको पनि छैन, तर एउटा लेभलमा चाहिँ तपाईँको अरूको तुलनामा चाहिँ लो नै देखिन्छ हामीले अरूको तुलनामा हेर्दाखेरि र इन्डेक्सको कुराहरूमा हेर्दाखेरि पनि लो नै देखिन्छ। र यतिखेर चाहिँ हामी त्यस्तै कम्पनीहरूतिर चाहिँ आकर्षित हुनुपर्छ होला जस्तो मलाई लाग्छ। र अहिले हामीले जुन भनौँ न आज यो पोडकास्टमा बसेर भोलि बुलिस हुन सक्ला, पर्सिदेखि चाहिँ तपाईँको फेरि बेरिस सेन्टिमेन्ट जान्छ भनेर जुन भनिरहेका छौँ, यो भनेको त क्षणिक को एनालाइसिस हो होइन, किनभने हामी डे टु डे नै एनालाइसिस गरेर आएको छौँ, डे टु डे नै पोडकास्ट गरेर आएको छौँ। तपाईँको लामो समयमा भन्नुहुन्छ भने चाहिँ बजारले जुन एउटा अहिले करेक्टिभ वेभ जुन रन के भन्छ करेक्टिभ वेबमा जुन गइरहेको छ, यात्रा तय गरिरहेको छ, यसले चाहिँ तपाईँको अब आउने समयको लागि चाहिँ एउटा बलियो आधार बनाइरहेको हो क्या। अहिले तपाईँले भनौँ न हिजोको दिनमा त्यही 1800देखि 2200मा जुन 400को रेन्जको चाहिँ ट्रेडिङ रेन्ज खोलेर चाहिँ बजार चाहिँ तपाईँको धेरै लामो समय एराउन्ड 2.5-3 वर्षको हाराहारीमा बस्यो होइन।
हजुर।
त्यतिखेर त तपाईँको बजारले चाहिँ एउटा गतिलो चाहिँ एउटा बलियो चाहिँ शक्ति सञ्चय गरेर आएको थियो नि त। अब अहिले चाहिँ तपाईँको ठ्याक्क भन्ने हो भने त्यही 100-150को हाराहारीमा चाहिँ ट्रेडिङ रेन्ज एउटा छ होइन, र त्यही ट्रेडिङ रेन्जमा भइरहेको छ।
हजुर।
अनि यसमा चाहिँ हामीले अहिले करेक्सन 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 पछिल्लो समय सुनिरहनु भएको होला, योभन्दा धेरै अगाडि चाहिँ हामी बुलिस रनमै छौँ भनिरहेको छौँ र छन चाहिँ बुल रनमै छौँ। र पछिल्लो समय चाहिँ हामीले करेक्टिभ वेबमा किन चाहिँ छ बजार भनेर भनिरहँदाखेरि यसले चाहिँ एउटा बलियो आधार बनाइरहेको अवस्था हो। अब तपाईँको करेक्सन हेर्दै जाने हो भने यो जुन हामीले ट्रिपल टप भन्यौँ र ट्रिपल टपको हामीले न्युज पनि लेखेका छौँ, त्यसमा त टार्गेट सेट गरिएको छ। यो पोडकास्टमा चाहिँ नखोलाउँ किनभने धेरै नै बेरी सेन्टिमेन्ट जाला।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ हामीले चाहिँ एउटा करेक्सन चाहिँ त्यसरी कुरेर आएको हो र जुन भोलिको बजार बुलिस रहन्छ र अब आउने के हुन्छ त्यो त बजारले देखाउँछ।
हजुर हजुर। यहाँनिर मैले अलिकति उहाँको कुराहरू मैले फन्डामेन्टल्ली र होइन टेक्निकल्ली मैले अलिकति मिलाउन खोज्दा खोज्दै म झनै डढ्नु भुल्नु पऱ्यो कि अहिले यो स्थिति हेर्दाखेरि हो अब चाहिँ के गर्ने हो त के हो होइन। अब स्थिति हेर्दै गर्दा 2600को न्यून बिन्दुतिर नै छौँ हामी रोकिँदै गर्दाखेरिको स्थितिमा। अब यहाँ नपुगेको अपुग चाहिँ के छ सर? अब नियामक निकायले बजारलाई अझ स्वच्छ बनाउनुपर्छ भन्ने किसिमसित अब एउटा कदम चालिरहेको अवस्था छ भने बजारका जति रोकिएका कामहरू छन् त्यसलाई चाहिँ अब गति दिन सुरु भइराखेको अवस्थामा मध्यनजर गरेर हेर्दाखेरि त समग्रमा हेर्दाखेरि त सकारात्मक माहौल त बन्दैछ। बजारका लागि त हामीले हेल्दी मार्केटको अपेक्षा गरिराखेका छौँ, चाहना गरिराखेका छौँ भने अझै पनि अपुग के भएकै कारणले गर्दाखेरि यसरी गिर्न मनोभावना गिर्न पर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो भन्ने चाहिँ प्रश्न छ मेरो।
यो चाहिँ मेरो विचारमा नेपालको स्टक मार्केटका ठुला लगानीकर्ता जसले चाहिँ मार्केटलाई ड्राइभ गर्छन् उनीहरूले आफ्नो गुरु चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई थापेका छन्।
नेपाल राष्ट्र ब्याङ्कलाई हुन त उनीहरू आफूलाई भयङ्कर ठुलो खेलाडी मान्दछन्, तर गुरु चाहिँ नचाहने त्यो पाराले राष्ट्र ब्याङ्कलाई थाहा उसले जे जे भन्छ, जस जस्तो खालको नीति अख्तियार छ त्यही त्यही अनुसार उहाँहरू चल्नुहुन्छ।
हजुर हजुर
जब चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पोलिसीहरूलाई चाहिँ ठुला इन्भेस्टरहरूले इग्नोर गर्न सुरु गर्छन्, यो होइन उसले जेसुकै जस्तोसुकै नीति लिएर आओस् त्यसले के फरक पार्दैन भन्ने खालको एउटा मनोभावना सेन्टिमेन्ट चाहिँ हामी होइन यसरी सेल आउट दिनु हुँदैन, उसले जस्तोसुकै पोलिसी लिएर आओस्, किनभने वातावरण चाहिँ एकदमै स्ट्रङ छ, सेयर बजारमा ब्याङ्क वित्तीय संस्थाबाट पैसा पनि आइराखेको छ, ब्याजदर पनि तल्लो अवस्थामा छ। पछिल्लो समय त ब्याङ्क वित्तीय संस्थाहरूले अब यहाँभन्दा तल चाहिँ गयो भने चाहिँ त्यो करिडोरभन्दा तल जाने स्थिति हुन्छ भनेर उनीहरूले अब ब्याजदर घटाउने ठाउँ पनि रहेन।
तल जान्छ। हजुर
अब तल्लो बिन्दुमा त्यहाँभन्दा तल अब ब्याजदर घट्ने स्थिति नै छैन अब होइन पछिल्लो समय।
छैन।
अब त्यस्तो खालको सिचुएसन छ। अब यतापट्टि हेर्दाखेरि लिक्विडिटी छैन भन्दाखेरि लिक्विडिटी पनि पर्याप्त छ। अब सबै किसिमको पोजिटिभ हुँदाहुँदै पनि उहाँहरूले चाहिँ सबभन्दा ठुलो भूत चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई देख्नुभयो, त्यसले गर्दाखेरि सेल आउट बढी भयो। अब होइन अलिकति केही समय त करेक्सन आउँछ भनेर भटाभट सेल सुरु भयो र त्यसले गर्दाखेरि चाहिँ अब ठुल्ठुलो सेल आउँदाखेरि चाहिँ अब कन्ज्युमर सानो सानो इन्भेस्टरहरूले कति सेयर चाहिँ उठाएर उनीहरूले धानेर पनि धान्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दा अब एनआरबीको फियर चाहिँ उहाँहरूको मानसिकताबाट चाहिँ हट्नु पर्यो, हटाउन उहाँहरूले सक्नुभयो भने चाहिँ पक्कै पनि बजार सुधारिन्छ। अब पोलिसीगत रूपमा चाहिँ अब सरकारले के गर्ला वा उसले केही गर्ला भन्दा पनि त्यो फियर नै अब ठुला लगानीकर्ताको मन मस्तिष्कबाट चाहिँ हट्यो भने चाहिँ यो फेरि बजारले चाहिँ आफ्नो यात्रा तय गर्न सम्भव हुन्छ। नत्र पनि अब एनआरबीको पोलिसीको फियर चाहिँ सधैँ रहिरहने हो भने चाहिँ सधैँ यस्तै खालको उसले पोलिसी जस्तो ड्राइभ गर्छ त्यही अनुसारको स्टक मार्केट पनि ड्राइभ हुन्छ।
पक्कै पनि बजार एउटा लगानीकर्ताहरूको मनोभावना अनुकूल नै चल्ने गर्छ। जुन मनोभावना चाहिँ अलिकति कमजोर बन्दै गर्दाखेरि सूचकले त्यसलाई प्रतिक्रिया जनाइराखेको अवस्था छ। पछिल्लो समय सूचक बढ्न मानिराखेको छैन। लगानीकर्ताहरूले बजार बढ्नको लागि चाहिँ विश्वस्त रूपमा एउटा बलियो आधार नभेटाइराख्दाखेरि बजार कमजोर भएको हो कि भन्ने मान्यता रहँदै गर्दाखेरिको अवस्थामा आधारभूत रूपमा चाहिँ केही इन्डिकेटरहरू सकारात्मक देखिएका छन्। ती कुराहरूमा नलागिकन लगानीकर्ताहरू हल्लाको पछि लाग्दाखेरि चाहिँ बजारमा अर्को दबाब परेको हो कि भन्ने पनि अर्कोतर्फको बहस चाहिँ बजारमा चलिरहेको अवस्था छ। लगानीकर्ताले स्वयं आफ्नो लगानी कस्तो ठाउँमा छ र के छ भन्ने कुरालाई चाहिँ ध्यान दिएर लगानी गरियो भने बजारले पक्कै पनि कमाउने मौका चाहिँ दिने जानकारहरूको बुझाइ छ। बजार सूचक सामान्य अङ्कले सकारात्मक देखियो। यो सकारात्मकताप्रति लगानीकर्ताहरूको विश्वास रहन सकेको छैन। बजार एकाएक यसरी किन कमजोर बन्यो? बजार बुलमा छ भन्दा भन्दै बजारले 2600 को बिन्दुभन्दा तल जाने पो हो कि भन्ने डर लगानीकर्ताहरूमा रहँदै गर्दाखेरिको स्थितिमा के हो त अबका टेकाहरू चाहिँ के कस्ता रहेका छन् त? बजारले लगानीकर्ताहरूतर्फ अलिकति आकर्षित बनाउने र ढुक्क र विश्वस्त हुन सक्ने सम्भावनाहरू कसरी निर्माण गर्छ त? अहिलेको अवस्थामा लगानीकर्ताहरू यति धेरै वितृष्णा हुन पर्ने स्थिति कसरी सिर्जना भयो र के कुराले चाहिँ बजारलाई मूल्याङ्कन गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरौँ र लगानीकर्ताहरूले अब बजार कहिले बन्ने हो भन्ने लाग्दै गर्दाखेरिको अवस्थामा बजार आज सम्मिलिन कोसिस गर्दैछ भने केही समय लगाइसकेको स्थितिमा फेरि पुनः गति समाउनेतर्फ हुने हो कि भन्ने आजको सेयर गफको केन्द्र रहेको छ। तपाईसँग पनि सेयर बजार सम्बन्धी केही यी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।